काठमाडौँको मुटु अर्थात् नक्सालमा रहेको यो हरियो घेराभित्र रहेको तत्कालीन सरकारले बाल मन्दिरलाई दिएको जग्गा मध्येको 29 रोपनी जग्गा योजनाबद्ध रूपले भूमाफियाहरूलाई सुम्पल्न मिल्ने हिसाबले सङ्गठनको ऐन नै परिवर्तन गरी कौडीको भाउमा लिजमा दिने निर्णय गर्ने समितिको तत्कालीन अध्यक्ष तथा उपप्रधानमन्त्री एवं काङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यलाई मुद्दा नचलाउने गरी सरकारी वकिलको कार्यालयबाट निर्णय गराई यति ठूलो घोटाला प्रकरणबाट उन्मुक्ति दिने गरी अहिलेको सरकार अगाडि बढेको छ। यतिसम्म कि गत वैशाख 27 गते जिल्ला अदालत काठमाडौँले बाल मन्दिरको जग्गा लिजमा दिने नाममा अनियमितता भएको भन्दै समितिको तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी नै जारी गरेको थियो। तर विडम्बना अदालतबाट पुर्जी जारी भएको यतिका समय बितिसक्दासम्म पनि उनी पक्राउ पर्नु त कहाँ हो कहाँ हो, उल्टै अहिले आएर उनी विरुद्ध मुद्दा नै नचल्ने गरी निर्णय गराउनतिर यो सरकार लागि परेको छ। अझ यसमा अर्को अचम्म के छ भने बाल सङ्गठनमा देखिएको व्यथितिमाथि छानबिन गर्न भन्दै 2077 सालमा तत्कालीन केपी शर्मा ओलीको सरकारले उच्च अदालतका पूर्व न्यायाधीश हरिबहादुर भट्टराईको संयोजकत्वमा नेपाल बाल सङ्गठन तथा बालबालिका छानबिन उच्च स्तरीय आयोग गठन गरेको थियो। सङ्गठनले बृहस्पति विद्या सदन, तरुण निर्माण सेवा, कनक ट्रेडर्स, फेयर इन्टरनेसनल र मनोज कुमार मिश्रलाई अनाधिकृत रूपमा करोडौं मूल्य बराबरको सम्पत्ति कौडीको भाउमा लिजमा दिएको भन्दै उक्त छानबिन आयोगले आफ्नो प्रतिवेदनमा स्पष्ट पारेको थियो। अनि त्यसपछि यो केस अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सीआईबीसम्म पुगेर अदालतबाट पक्राउ पुर्जी नै जारी भइसकेको अवस्थामा अहिले आएर सत्ता र शक्तिको आडमा सरकारी जग्गा कौडीको भाउमा मारवाडीहरूको हातमा सुम्पने मुख्य भूमिकामा रहेकी रिता सिंह वैद्य विरुद्ध मुद्दा नचलाउने निर्णय गर्दैछ, किनकि उनी नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी हुन्। अब हेरौँ खासमा रिता सिंह वैद्यले यो संस्थाभित्र आइसकेपछि गरेको चाहिँ के थियो त भन्ने कुरा। विक्रम सम्वत 2021 सालमा अर्थात् राजाको बेलामै अनाथ र गरिब बालबालिकाहरूलाई बस्न र पढाउन दिने भनेर रानी रत्नराज्य लक्ष्मी शाहले नेपाल बाल सङ्गठनको स्थापना गरेकी थिइन् र क्रमशः यो सङ्गठन निकै बलियो हुँदै गएको थियो। तर जब नेपालमा बहुदल आयो त्यसपछिबाट आजको दिनको हालत हेर्ने हो भने यति समृद्ध र शक्तिशाली मानिएको बाल सङ्गठनको अहिलेको अवस्था भनेको त्यहाँ राखिएका बालबालिकाहरूलाई ल्याक्टोजिन किनेर खुवाउन पुग्नेसम्म हैसियत छैन। यसको कारण भनेको बाल सङ्गठनको नाममा भएको अर्बौं मूल्य बराबरको जग्गा कौडीको भाउमा 54 54 वर्षको लागि केही निजी संस्थालाई जिम्मा लगाउनु र यसरी सरकारी जग्गा निजी संस्था र व्यक्तिलाई भाडामा दिने मिल्ने गरी 2049 सालमा रिता सिंह वैद्यको नेतृत्वको समितिले बाल मन्दिरको विधानभित्र भएको ऐन नै परिवर्तन गर्नु। रिता सिंह वैद्य विगत 33 वर्षदेखि यो सङ्गठनको अध्यक्ष भइन् र उनी अध्यक्ष भएकै बेलामा सङ्गठनको नक्साल स्थित 28 रोपनी 5 आना जग्गा अनियमित तवरले मारवाडीहरूको लगानी भएको निजी स्कुल अर्थात् बृहस्पति विद्या सदनलाई बिना प्रतिस्पर्धा न्यून दर रेटमा विक्रम सम्वत 2131 सम्मको लागि लिजमा लगाइन्। यहाँ तपाईँले याद गर्नुपर्ने कुरा विक्रम सम्वत 2131 अर्थात् अहिले हामी बल्ल 2081 सालमा छौँ भनेपछि अझै पनि 50 सालसम्म यो जग्गामा बृहस्पति विद्या सदनले उपयोग गर्न पाउने र उनीहरूको अधिकार हुन्छ, किनभने उनले यो यतिको लागि चाहिँ लिजमा लिएको छ। अब सोचौँ राजधानीको मुटुको जग्गा यहाँ आजको दिनमा एक आनाको मूल्य करोडौँ रुपियाँ पर्न जान्छ, त्यो ठाउँमा 28 रोपनी 5 आना अर्थात् यो भनेको 453 आना जग्गाको भाडा एक महिनाको कति हुनुपर्ने हो? यदि नियम सङ्गतले जाने हो भने यो जग्गाको भाडा आजको दिनमा महिनाको करोडौँ रुपियाँ हुनुपर्ने हो। तर यहाँ त मिलेमतो र आर्थिक चलखेलले गर्दा काठमाडौँको नक्सालमा रहेको 28 रोपनी 5 आना जग्गाको एक महिनाको भाडा जम्मा 8 लाख रुपियाँ मात्रै बुझाउनु पर्ने गरी रिता सिंह वैद्यको समितिले बृहस्पति विद्या सदनलाई विक्रम सम्वत 2131 सम्मको लागि लिजमा दिएको छ। यो भनेको एउटा पुस्ता नै सकिने अवस्था हो। अझ अर्को अचम्म त के छ भने सरकारी जग्गा गैर कानुनी तौरले र कौडीको भाउमा लिजमा लिएर यो कम्पनीले त्यही जग्गा बैंकमा राखेर धितो राखेर ऋण निकालेको छ। अहिले यो जग्गा बैंक अफ काठमाडौँमा धितो राखेर बृहस्पतिले 30 करोड रुपियाँ ऋण लिएको छ। जग्गाको धितो मूल्याङ्कन मात्रै 38 करोड 18 लाख रुपियाँ छ भने जग्गा धितोमा राखेर ऋण दिए बापत बैंकले मात्रै प्रति वर्ष 1 करोड 33 लाख रुपियाँ ब्याज आम्दानी गर्ने गर्छ। सम्झौता अवधिभर बृहस्पतिले जग्गामा 52 करोड रुपियाँ मूल्य बराबरको सम्पत्ति जोड्न सक्ने भनिएको छ भने यो जग्गा र जग्गामा बनेको भवनलाई फेरि बृहस्पतिले राई स्कुल भन्ने अर्को एउटा विद्यालयलाई लिजमा दिएको छ। भनेपछि हेर्नुहोस् त यहाँ चलाखी, पहिले सेटिङ मिलाएर सरकारी जग्गा कौडीको भाउमा लिजमा लिने, अनि त्यो जग्गा लगेर बैंकमा राख्ने, बैंकबाट ऋण लिने र बैंकबाट लिएको ऋणले त्यहाँ बिल्डिङ बनाउने अनि त्यो बिल्डिङ फेरि अर्को स्कुललाई भाडामा दिने। बाफ्रे, मारवाडीहरूको बुद्धि र व्यापार गर्ने तरिका। अब यो जग्गा अहिले बैंकमा छ र यदि बृहस्पतिले ऋण नतिरेको खण्डमा यो सरकारी जग्गा बैंकले लिलाम गर्न सक्छ। भनेपछि तपाईँ आफै सोच्नुहोस् यहाँ कतिसम्म चाहिँ अचम्म भएको छ भन्ने कुरा हो। यसरी एउटा कम्पनीलाई कौडीको भाउमा जग्गा लिजमा दिने, त्यही पनि बिना टेन्डर अनि गैर कानुनी तवरले म्यादमाथि म्याद थप्ने काम गर्ने समितिको तत्कालीन अध्यक्ष रिता सिंह।
वैद्यलाई अहिले मुद्दा नै नचलाउने निर्णय गराइदिएछ। अब बाँकी कुरा तपाईँ आफै बुझ्नुहोस् कि यो सरकारले अहिले आफ्नो सत्ता र शक्तिको दुरुपयोग कुन हदसम्म गरिरहेको छ भन्ने कुरा। यो विषयमा तपाईँको विचार के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।